मेरो भाइको यो दक्षिणा है, मेरो भाइको धेरै धेरै आशीर्वाद मलाई, मेरो भाइलाई पनि।
भाइ छैन, भाइ घरमा छैन भन न।
अन्त भाइ घरमा छैन, त्यस कारणले भाइको भाग चाहिँ मेरो भाइको छोरीलाई बधाईलाई लिनुहोस्।
छैन, 5 रुपियाँ दिनु
ल
छैन।
माला हरायो गाइस यहाँनिर।
ढिलो आएपछि माला हराउँछ अनि के के हराउँछ झन् भाग चाहिँ लैगएर मात्र।
हेलो एभ्रिवान, नमस्ते, सेवारो सबैजनालाई फेरि पनि welcome to my channel, welcome to my new another vlog. अनि सबैजनालाई फेरि पनि ह्याप्पी तिहार। र आज चाहिँ हाम्रो भाइटिकाको अघिल्लो दिन अनि हाम्रो चाहिँ घरमा हुँदैछ भाइटिकाको लागि भोलिको लागि चाहिँ पुरै तम तयार। के भन्छ, म चाहिँ भर्खरै बजार गरेर आएको, सपिङ गरेर 4 दिन भयो गाइजहरू रेगुलर बजार धाएको होइन, गयो के कुरा बिर्सिन्छ के कुरा बिर्सिन्छ। अनि आज चाहिँ फेरि सबै लिस्टै बनाएर सबै सामान लिएर आएको छु। अब भोलि चाहिँ जाने उयो छैन, टाइम छैन, भोलि त अब भाइटिका हो। अनि हाम्रो चाहिँ यहाँनिर म आउँदाखेरि फोन स्विच अफ थियो नि त मेरो, अनि मैले चार्जमा राखिराखेर म बजार गएको थिएँ। आउँदाखेरि सबै रोटीको चाहिँ मम्मीले चाहिँ रोटी पोल्दै हुनुहुँदो रहेछ। हाम्रो चाहिँ यहाँ बारीमा पो छ त गाइजहरू। ए घोचेर मऱ्यो लु म त।
ए दाउरा घोच्छ है, दाउराले घोच्छ है फेरि, दाउरा टिप्नुहुन्छ है फेरि।
राम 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 राम, के डेन्जर हौ त्यो उयो भएर के। ल गाइजहरू, हाम्रो चाहिँ रोटीको यहाँ सकल सुरत हेरिदिइहाल्नु कस्तो भयो होला, दामी भएछ है। लु ल रोटीको हेरिदिइहाल्नु होला। एउटा रोटीको चाखौँ हुँदैन है, नचढाइ यस्तो भोक लागेको छ गाइजहरू।
हुन्छ।
बिहान यति थुप्पा थुप्पाको भरमा गएको, बजारमा पनि यता र कुद्दा र उता र कुद्दा खाजा पनि खानु पाएन, घरमै गएर भात चाहिँ खान्छु भनेर आएको कि भात चाहिँ खानु पर्यो। अब भोक लागेको छ। म चाहिँ यहाँ सपिङ पुरै मेरो भोलिको लागि 3 दिन भयो भाइटिकाको लागि सपिङ गरेको गाइजहरू। ए 3 दिन भयो मेरो, मैले चाहिँ यो चाहिँ टुटेको फुटेको छुटपुटको सामानहरू लिएर आएको आज चाहिँ। यस्तो छ यहाँ थुपारिरहेको छु। अनि ल गाइजहरू, म चाहिँ अब यहाँ भाइहरूको लागि भाग बनाउन आँटेको छु। यहाँनिर के भाइ मसलाहरू बनाउन आँटेको छु, आफै बनाउने। म चाहिँ बजारमा किनेको चाहिँ राम्रो भएन, आफै बनाउने भनेर चाहिँ म चाहिँ अब रेडी गर्दैछु। यहाँनिर मेरो सरसामानहरू यहाँनिर सबै किस्तीमा रेडी गर्दैछु है गाइजहरू। ल
भ्लगमा हेरेर यो कुर्ता चाहिँ नप्याक गरिदिनु है।
ल नमस्ते सोल्टी। म त आफै बनाउँदैछु यहाँ, यही बजारमा किनेको राम्रो हुँदैन। अनि गनी गनी यहाँ ए माथिको दुईजनालाई, विकासदालाई, किसनलाई, यो रूपालाई दुईजना नानीहरू होइन, यो रूपालाई, यो भगुलाई, भविषलाई, भगुनीलाई, अनि विकासदाई, किसन, अनि माथिको दुईजना।
हाम्रो चाहिँ यस्तो भइसकेको छ होइन, आधी यस्तो बनाइसकेको छौँ।
मिके नटोक्नु है दिदीलाई फेरि।
यहाँ दिदी हाम्रो एक्सपर्ट जेमा पनि हाम्रो दिदी फेरि
यो चाहिँ किन हालेको?
बोल्नु
ल गाई हामी त यसरी आफैमा बनाइन्छ अर्ग्यानिक, भैयाको किनेको हुँदैन।
यहाँ त ओखर छैन हौ, ओखर त रहेछ कि साह्रो खालको ओखर छ क्या यी।
यसलाई चाहिँ बनाउने तरिका कस्तो भन्नुहुन्छ?
हेर्नु त कति राम्रो देख्यो, हाल्नु न हौ, भइरहेछ त नि।
यो त सानो खालको साह्रो खालको ओखर परेछ क्या यहाँ चाहिँ।
चक्लेट
यसलाई बनाउनु कसरी हुन्छ भने गाइजहरू यसरी हाल्ने हो,
दुइटा हाल्नु, एउटा मात्रै भयो। कति राम्रो देख्यो हेर्नु त, यो चक्लेटले गरेर खोल पनि भरिएको
ए यहाँ हेर्नु, यसरी गर्ने हो, प्लास्टिकभित्र हाल्ने हो, अनि यसो गरेर स्वाट्टै पार्ने हो,
छैन त, म यो निकाल्छु ल।
स्वाट्टै पार्ने हो होइन।
खै त्यो ट्रेन यता यता तान तान
अनि यसरी यहाँ जलाउने हो, यसरी।
चोकोपात पनि लाउने। ए
भएन
खै त्यो ट्रे तान त रूपा।
किन टेस्ट तपाईँलाई किन चाहियो?
राम्रो छ त हौ।
यहाँ मजाले खिचै,
त्यो कहिले कहिलेको कुहिएको हुन्छ है त्यहाँबाट हेर्नु न, बदमै।
बदाम मात्रै हुन्छ क्या सस्तोमा, केही छैन, काजु नै छैन हेर्न।
यहाँ हेर्नु गाइसहरू, यो चाहिँ आमाले ल्याउनु भएको किनेर होइन, यो चाहिँ हामीले बनाएको।
60 रुपियाँ गोटा गरे यस्ता।
हेर्नु त कस्तो फरक छ हेर्नु त, यो सबै कुहिसकेको रहेछ, यी अति एउटा प्याट्टै भइसकेको छ।
यो पहिला पहिलाको स्टकहरू बेचेको होला क्या है।
हेर्नु गाइस, तपाईँहरू पनि यस्तै गर्नु, आफूलाई खानु पनि हुन्छ।
पहिला बन्द गरेको प्याकेट चाहिँ बनाउँছি।
कहिले त
घाटा लाग्दैन यस्तो गर्यो भने चाहिँ।
हेर्नु त यहाँ सबै खाने खाने छ, महँगो महँगो मात्रै छ यहाँनिर।
आमा देख्नुभयो? हेर्नु त चक्लेटबाट चक्लेट हालेर कस्तो फुलेको।
कहिले उता सुपारी यस्तो
यहाँ हेर्नु त, यो हेर्नु, अघिको हेर्नु नि, यहाँ हेर्नु, यो
ओखर पनि यो झाडे लगाइदिएको छ।
चक्लेट बिना यस्तो छ, चक्लेट भएपछि चाहिँ यस्तो छ।
यहाँ एउटा त यहाँ
हेर्नु त, चक्लेटले गरेर कस्तो कलर भएर खुलियो होइन। हेर्नु त, यो बिना चक्लेटको अब के गर्नुहुन्छ? यो
छोडिदियो हुन्छ, फरक पर्दैन, खाँदै
यस्तै नै लाउनु पर्यो।
सबै कुरा टक्क दिएन आमालाई उब्रेको।
चक्लेट आएपछि चाहिँ राम्रो। अब मारिदिउँ कि के गर्नु?
मार्दै मार्दै एकै न सबै गर्नु नगर।
कहिले त तिनीहरू
फाइनली हाम्रो चाहिँ
फाइनल्ली हाम्रो चाहिँ गिफ्ट दाजुको लागि।
प्याकिङ भइसकेको छ। दिदीको चाहिँ यहाँ गिफ्ट प्याकिङ भइसकेको छ। मलाई पनि कस्तो रहर लाग्यो भाइलाई बनाइदिनुलाई, तर अर्को वर्ष बनाइदिन्छु म चाहिँ। हाम्रो चाहिँ अर्को वर्ष हुन्छ यस्तै यस्तै गर्नुपर्छ है दिदी, अर्को वर्ष भन्नु भएन यस्तो गर्छु भनेर।
तान्दैन तान्दैन, सर्ट सर्ट तान्दैन।
हामी चाहिँ अर्को वर्ष म पनि यस्तै बनाएर दिने, तपाईँ पनि दिने आमा मामालाई? तपाईँलाई। दिदीले गिफ्ट प्याक गर्नुभएको देखेर हामीलाई पनि लोभ लाग्यो, अब के गर्नु?
ल त गाइजहरू, मेरो चाहिँ सबै भोलिको लागि भाइलाई दिने मेरो चाहिँ के भन्छ भाइ मसला गिफ्टहरू सबै रेडी गरिसकेँ आफै। ल यो चाहिँ मेरो दाजु र भाइको लागि, यो चाहिँ मेरो छोरीको दाजु र भाइको लागि, यो मेरो दाजु दाजुको लागि, यो मेरो छोरीको भाइ दुईटा भाइको लागि, यो दुईटा दाजुको लागि, यो दुईटा मेरो दाजुको लागि, अब बुहारीको लागि,
दाजु दाजु हौ भाइको लागि, दाजु र भाइको लागि हौ तेरो पनि त।
ए यो चाहिँ मेरो दाजु र भाइको लागि, यो चाहिँ मेरो छोरीको दाजु दाजुको लागि, यो मेरो छोरीको भाइको भाइको लागि, अनि बुहारीको लागि चाहिँ सामान उसको छोरीलाई प्याक गर्दा गर्दै छोरीलाई खाइदिइहाल्यो चिप्सहरू बिस्कुटहरू जति, फेरि ल्याएर अब यो बुहारीको प्याकिङ गर्नुपर्ने यहाँनिर बसिरहेको छ।
बुहारीलाई चाहिँ हो
लु
म जानु ने, त्यसो भए मलाई ल्याइदिनु है, म जाँदिनँ, पैसा छैन कि नदिन्छु।
त पनि जाने?
तपाईँको अघिको 300 होइन, कति हुन्छ?
कतिवटा तँलाई
एउटा अब 500
हिसाब गरिराख्नु, दुइटा ल्याइदिनु ट्रे लु।
आमालाई पनि ल्याइदिनु पर्ने अरे नि त। तँलाई किन चाहियो दुइटा?
अन्त पैसा आमाले दिनुभएको छ नि त, पैसा तपाईँलाई दुइटा ल्याइदिनु न, दुइटा अनि प्लास्टिकहरू छोप्ने ऱ्यापहरू गर्ने ल्याइदिनु है।
तँलाई किन चाहियो दुइटा? एउटा मात्रै होइन? ल गाइजहरू, फेरि यहाँ मैले यसरी भाइहरूलाई दिनु, दाजुभाइलाई दिनुको लागि मैले यसरी गिफ्ट प्याक गरेको कि आमालाई र बुहारीलाई पनि फेरि रहर लाग्यो अरे, अनि उनीहरू यस्तै बनाउने अरे, अनि म फेरि सामान लिनुको लागि जाँदैछु।
बुवाहरूले र आमालाई पनि
के भन्छ?
यस्तै बनाएर लगिदिनु अरे भन्नु न, ल्याइदिनु न।
हुँदैन, यस्तै बनाएर लगिदिने अरे कि बुहारीले पनि, ओए उसको दाजुहरूलाई भाइहरूलाई। अनि म चाहिँ सामान लिन जान आँटेको गाइजहरू फेरि।
अनि यस्तो छोप्ने र यस्तो पनि ल्याइदिनु ल, दुइटा प्लास्टिक। अनि
ल गाइजहरू, म चाहिँ भर्खर आइपुगेँ फेरि सामान लिएर। आमा मामा मामा गरेर मैले भुचुक्कै यहाँ मम्मी र बुहारीको लागि ल्याइदिएको छु। फेरि ट्रेहरू ल्याइदिएको छु यहाँनिर। फेरि अब फेरि प्याकिङ गर्नुपर्छ चारवटा यहाँनिर बुहारीको लागि, मम्मीको लागि, मामाहरूको लागि प्याकिङ गर्नुपर्ने छ। फेरि अहिले फेरि बाँकी रहेको चारवटा प्याकिङ थियो, त्यो पनि मैले सकाइसकेँ। यो चाहिँ हाम्रो मेरो छोरा मेरो बुहारीको लागि, मेरो छोरीले दिनुको लागि चाहिँ मैले रेडी गरिदिइसकेँ। आउने नआउने फिक्स छैन, त्यही पनि आइहाल्यो भने भनेर उसको भाग चाहिँ रेडी गरिरहेको छु, खासै फिक्स छैन आउने चाहिँ। अनि यो चाहिँ मेरो बुहारीको लागि मैले रेडी गरिसकेको छु। लु उसको लागि चाहिँ खिचरिङ मिचरिङ उसको भाग रेडी गरिदिइसकेको छु। अब आज चाहिँ यो भागहरू गिफ्टहरू प्याकिङ गर्दा गर्दै नै रात पनि पर्नु आँटिसक्यो झमक्कै। आजकल त दिन पनि अब छोटो हुँदै गइसक्यो कि रात लम्बिँदै गयो। अनि अहिले त 5:30 6 बजेदेखि अँध्यारो अँध्यारो हुन थाल्छ हौ। अस्तिसम्म त 7 बजे पनि टिल घाम लाग्थ्यो। आइ कक्रक्क भयो। ल गाइजहरू, मेरो चाहिँ यो प्याकिङ काम चाहिँ सक्यो। यसलाई म थन्को मनको लाउने काम गर्छु। यहाँ नानी छ, सानो नानी, नानीले फेरि नानी त के भन्नु छिप्पुनी हो, तर माको चकचकिने छ कि, अनि त्यसले यहाँनिर भरे काम बिगार्छ भनेर यसलाई चाहिँ म यहाँ माथि राख्ने छु। ल अब यहाँ आज प्याकिङमै दिन गयो, काम पनि गर्नु पाएको छैन, कोठाको हालत पनि लथालिङ्ग भइरहेको छ। एकछिन चाहिँ म घर सानाक्सिनिक बनाउँछु गाइजहरू। गाइजहरू आज चाहिँ कार्तिक 6 गते हाम्रो भाइटिकाको दिन चाहिँ बिहानै उठेर नुहाइधुवाइ चाहिँ गरेको छैन, बिहान उठेर अब चाहिँ यहाँ पकाइ तुलाई गर्नुपर्ने छ। आज चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि ह्याप्पी भाइटिका है।
71 वर्षको बुढी आउनु
सबैजना दाजुभाइ दिदीबहिनीलाई चाहिँ होइन, दाजुभाइहरू सबैजनालाई चाहिँ मेरो तर्फबाट सम्पूर्णलाई चाहिँ ह्याप्पी भाइटिका भन्न चाहन्छु। अब आज चाहिँ हाम्रो भाइटिकाको के भन्छ दिनमा चाहिँ म मेरो स्वर पनि बिग्रिरहेछ, के भएर घ्यार घ्यार भयो। म चाहिँ अब भाइहरूको लागि दाईहरूको लागि चाहिँ मिठा मिठा परिकारहरू पकवानहरू बनाउन गइरहेको छु। अनि आजको चाहिँ यही हो, आज मेरो भ्लग चाहिँ हिजोकै हो, यो हिजोकै भ्लगलाई मैले कन्टिन्यू गरेको। अनि अब त्यही हो, भाइटिका हुँदैछ, सबैजना रमाइलोसँग भाइटिका मनाउनु होला, इन्जोय गर्नु होला।
70 वर्षको बिहान उठेर सबै कुरा गरी आलु
भिडियोलाई चाहिँ मेरो चाहिँ भाइ विदेशमा छ, यसपालि भाइलाई लाउनु पाइनँ, तर पनि केही छैन, मेरो दाजु हुनुहुन्छ काकाको छोराहरू, उहाँहरूलाई लगाइदिएर म चाहिँ भाइटिका मनाउँदैछु।
मेरो भाइलाई धेरै धेरै आशीर्वाद शुभकामना भन्न।
ल मेरो भाइलाई पनि धेरै धेरै माया, धेरै धेरै आशीर्वाद छ, भ्लग हेर्छस् होला। ल अर्को वर्ष चाहिँ भाइटिका लाउनु पाऊँ, आइज छुट्टीमा आइज भाइटिका लगाइदिने, यो वर्ष चाहिँ यस्तै भइहाल्यो होइन। र मेरो काकाको छोराहरूलाई फुपूको छोराहरूलाई लगाइदिएर भए पनि मैले यो सालको भाइटिका मनाउँछु। मेरो भाइको चाहिँ निधार खाली हुने भयो, गला सुन्ने हुने भयो, तर पनि भ्लगबाट तँलाई धेरै धेरै भाइटिकाको शुभकामना छ दुसेनलाई पनि। ल म चाहिँ पकाइतुलातिर लागेको है। ल त गाइजहरू, मैले चाहिँ ट्याक्क 2 घन्टा लाग्यो मलाई चाहिँ पकाउनु। मैले 8 बजेदेखि पकाउनु थालेको होइन, अहिले ट्याक्क 10 बज्यो। अनि मैले चाहिँ सबै कुरा यहाँ दाजुभाइलाई दिनुको लागि, आफू पनि खानुको लागि चाहिँ सबै मैले चाहिँ यहाँनिर खानेकुराहरू पकाइसकेको अवस्था छ। अब मेरो पुलाउ चाहिँ पाक्दैछ यहाँनिर होइन, यसरी बनाइसकेँ मैले चाहिँ। यो भयो अचार, यो भयो हाम्रो धराने सुँगुरको मासु, आलुदम तिल हालेको, यो भयो हाम्रो कुखुराको मासु, यो भयो हाम्रो चना, अनि यहाँ भयो यो भयो हाम्रो अन्डा। र यहाँनिर चाहिँ हुँदैछ हाम्रो कुकरमा चाहिँ पुलाउ, र यहाँ छँदैछ हाम्रो रोटी। र गाइजहरू सबै पकाइतुलाई गरिसकेँ, अब चाहिँ रेडी हुनुपर्ने हुन्छ। त्यस कारणले म चाहिँ अब नुहाउनु जान्छु। नुहाइ धुवाइ गरेर चिटिक्क रेडी भएर चाहिँ अब यहाँ बुहारीलाई टिका लगाइदिन्छु, त्यस पछाडि जानुपर्ने हुन्छ फेरि म मेरो नन्दको घरमा। र भिडियोलाई चाहिँ हेर्दै गर्नु होला, तपाईँहरूको पनि भाइटिका चाहिँ म रमाइलोसँग मनाउँदै गर्नु होला। सँगसँगै अब दाजुभाइलाई सँगसँगै पूजा गर्नुपर्छ। यहाँ चाहिँ हाम्रो यसलाई के भन्छ, भाइटिका पुज्नेलाई के भन्छ, के ठाउँ भन्छ भाइटिका पुज्ने मण्डप। भाइटिका भाइ पुज्नुको लागि चाहिँ हाम्रो यहाँ मण्डप रेडी भइसकेको अवस्था छ साथीहरू। सुरुमा चाहिँ मम्मीले पुज्नु हुने होला मामालाई। ए अँ ऐ झन्डै बिग्रो। अनि यहाँ चाहिँ हाम्रो मामाको लागि भाग पनि मम्मीले रेडी गर्नु भइसकेको अवस्था छ। हाम्रो चाहिँ मण्डप यस्तै छ। हामीलाई चाहिँ जस्तो आयो त्यस्तै प्रस्तुत गर्यो। छिटो नआयो अब मेरो पालो नसकिस्। ल अब म चाहिँ नुहाइधुवाइ गर्नु चाहिँ रेडी, ए नुहाइधुवाइ गर्नु जानु लागेको छु गाइस। त्यस पछाडि चाहिँ म अब यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। त्यस पछाडि चाहिँ म चट्ट चिरिच्याट्ट परेर फेरि पनि आउने छु। त्यति अन्जेलसम्मको लागि चाहिँ सर्ट कमर्सियल ब्रेक। ल गाइजहरू, हामी चाहिँ चट्ट रेडी भएर आइसक्यौँ। अब सायद पनि हुन लागिसक्यो। अहिले भयो 11 बजेर 28 मिनट गयो, अब 10 मिनट छ, 11 बजेर 39 मिनटको सायद छ। त्यही भएर हामी चाहिँ सायद अब 10 मिनट पर्खिन्छौँ। त्यति चाहिँ हामी एक दुईवटा यहाँ फ्यामिली टिकटक पनि बनाउने छौँ। मलाई कस्तो देखिएको छ गाइस, यहाँ चाहिँ म चाहिँ यहीँ हरियो कुर्तामा पहिरिएको छु। सबैजना मामा चाहिँ आइसक्नु भएको छ। मामा, हाम्रो मामा चाहिँ टक्क नेपाली दौरा सुरुवालमा आउनु भएको छ। अब मेरो चाहिँ भाइ छैन, भाइ विदेशमा छ, म चाहिँ बुहारीलाई लगाइदिन्छु। अब मेरो छोरीको पनि दाजुहरू आउँदैछ अरे, आइपुग्नु लाग्यो अरे। त्यस पछाडि चाहिँ हामी सपरिवार भएर पालै पालो पालै पालो क्रमबद्ध तरिकाले भाइटिका लगाउने छौँ। गाइजहरू, अब चाहिँ हाम्रो ठ्याक्क सायद भयो र सबैभन्दा सुरुमा चाहिँ सुरुवात गरिदिनुहुन्छ हाम्रो पहिलो पुस्ता, हाम्रो मम्मीको चाहिँ भाइटिका सुरु भयो। मम्मी पछाडि मेरो, मेरो पछाडि छोरीको हुन्छ। हाम्रो चाहिँ 3 पुस्ता लस्करै। ल अब सुरु भयो हाम्रो मम्मीको पहिलो टिका या मामालाई।
आउँदै हुन्छ।
बिग्रिरहेको छ।
बनाइदिउँ न। छैन।
मिके जानु गर्नु। ल रेडी भएर बसिसकेको अवस्था छ।
भारती, उता मेरो फोन दिनु त, एकपालि बाबालाई फोन गरौँ लाग्छ उठाउँछ कि।
भाइलाई पनि विदेशमा फोन गर्ने चाहिँ यहाँनिर ट्राई गर्दैछौँ। अलिक त्यति बेला काममा होला, कामको टाइम छ। अनि जहाँसम्म मिलेछ भने गफ हुन्छ, भएन भने आज गफ हुँदैन। काम छ यति बेला, उता कोरिया र नेपालको टाइम मिल्दैन।
धेरै कमाउनु, सधैँभरि चेलीबेटीलाई दिनु, यति नै दिनु पुगोस्, योभन्दा धेरै धेरै दिनु पुगोस् है मेरो भाइलाई आशीर्वाद। यो वर्ष यति छ, अर्को वर्ष योभन्दा डबल त्रिपल दिनु पाओस् मेरो भाइले। ल
लु भयो, अब चाहिँ म ढल्न आँटेँ।
भदै भएको भए लगाइदिनु पर्थ्यो, केही छैन। मेरो भदैनी छ यहाँ, मेरो भाइको नासो एउटा, यसलाई पनि टिका लगाइदिन्छु।
देखेको छैन नासो देखेको छैन।
अनि फुपू, मेरो भाइको नासोलाई यहाँलाई पनि टिका लगाइदिन्छु नि त मलाई। अनि फुपूजीलाई के दिन्छौ त दक्षिणा?
दक्षिणा त्यो दक्षिणा पैसा दिन्छु।
पैसा के दिन्छौ फुपूजीलाई? ल लु बस, पलेटी कसेर बस, पलेटी कसेर हात थापेर बस्नुपर्छ है। ल मेरो भदैनीलाई पनि पूजा गर्छु म। अब मेरो भदैनीलाई ल हात थाप, थाप जस्तो गर।
भाइको सट्टामा है, मेरो छोराको सट्टा, मेरो छोरा आफू मात्रै, मेरो छोरा आफू मात्रै आउँछ।
फेरि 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 लु फेरि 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 लु
उताबाट होइन, धाराबाटै दिनुपर्छ त हौ।
लुगा मिलाऊ तान।
खै माला, फुको माला, खै फुको माला,
खै हात थापे गर्नुहोस्,
घुँडा टाउको पुङ दिनु।
लगाइदिन्छु त अनि। अब टिका लगाइदिन्छु फुपूजीलाई।
दियो मारिसक्यो, के गरेको गरेको।
हल्लिनु हुँदैन ल यो टिका लाउँदा, यो त भगवान्को टिका, यस्तो धेरै रङको भगवान्को टिका हो। भयो त, मैले पानी भयो, मैले पानी पुग्छ त भनेको त थप गरिस्।
कसले भात पकायो?
ए सामीको माला लाउने हौ, कता दिनु हातमा
त्यो झुम्का चाहिँ पछाडि हो प्रतिमा, सुल्टो लगाउँछ, सुल्टो। तेल लगाइदेऊ, तेल
लगाइदिएको। लु यो चाहिँ मेरो भाइको लागि भाग छुट्याउनु भएको, भाइको छैन, भाइको सट्टा अन्त भाइ घरमा छैन, त्यस कारणले भाइको भाग चाहिँ मेरो भाइको छोरीलाई भदैनीलाई लिनुहोस्,
कानमा तेल लगाइदियो। भाइ छैन, भाइ घरमा छैन भन न।
चिलायो त्यसले।
दुई हातले थाप्नुहोस् तपाईँको भाग।
मकैले त चिलाउँछ नि त।
उता उता पनि दिनु त्यसलाई, उता उता
हेरेको के के छ भने ए ए ए ए दुइटा पो छ त सामीको भाग त, सामीको भाग त दुइटा पो छ त।
दुसेनको पाउँछ सामीले लिने।
मस्केको न मस्केको मस्केको न मस्केको दुई हातले।
उसको पापा घरमा छैन,
Thank you फुपूजी।
Thank you.
अब यो राख, त्यहाँ राख।
उसको पापा घरमा छैन, अनि छोरीले स्वीकारिदिएको उसको पापाको।
पापा घरमा छैन, लु यो पनि थाप्नुहोस्। Thank you फुपूजी।
Thank you खाइदिए।
लु राख्नुहोस्। यसो यहाँ राखेर खानु लु खुट्टा यसलाई म ढोक्छु, म ढोक्छु।
पापा भरे खानु भन।
ल लु ढुका अब यहाँ ढोक्छु फर्की तँलाई यहाँ पैसा पनि दिनुहोस्।
त्यसले चाहिँ ढोक्छ त
लु ढोकी गर यहाँ।
होइन, 5 रुपियाँ दिनु लाग्यो
ल भाइ के माने ज्ञानी हुने ला। आउनुहोस्, म पनि ढोक्छु ल।
होइन, त्यसलाई नढोक न।
ए हुँदैन, लाचिमी हो नि त।
के भयो नानीलाई
गाइजहरू मैले पनि बुहारीलाई लगाइदिइसकेँ,
बाबाहरू आओस् न त्यहाँ।
त्यो बाल्दैन
भदैनीलाई पनि लगाइदिइसकेँ। अब चाहिँ म भोक लागेको छ, अब अलिकति खाना खान्छु अनि म जान्छु नन्दकोमा। नन्दले पनि पर्खिरहेको छ, नन्दकोमा जानुपर्ने हुन्छ। अनि मेरो छोरी चाहिँ उसको दादालाई पर्खिरहेको छ, अब छोरीको पालो। अनि काका पनि अलरेडी आइसक्नु भएको छ। अनि मेरो पापा चाहिँ हिँड्नु सक्नुहुन्न नि त, अनि त्यही भएर फुपूहरूले पनि यहीँ आएर लगाइदिनु हुने अरे। त्यही भएर चाहिँ काका पनि अघि आइसक्नु भएको छ। मेरो काका यहाँ, काका नमस्ते।
नमस्ते को हो?
अन्त भ्लग हौ, भ्लगमा ल। उहाँ चाहिँ मेरो कान्छा काका हुनुहुन्छ। अनि काका र पापालाई चाहिँ फुपूहरूले यहीँ लगाइदिनु हुने अरे। अनि जेठी फुपू र माइली फुपू पनि आउँदै हुनुहुन्छ। ल गाइजहरू, ल छोराहरू पनि आइपुग्यो। ल ल जेठो छोरो, कान्छो छोरो, बुहारी लु आइपुग्यो।
हाई।
टिका यसको पहिलो तिहार होला। लु जा जा भित्र छिर। यहाँ आफू चाहिँ क्यामेराम्यान। ल ल ल ल रेडी, लु बस बस।
पङ्खा
सामी होइन,
राख्नु भयो यो मामा।
लु यहाँ छिन् बहिनी।
भित्र कोठामा
होइन, म आफै एक्सन भएको सेवा खिचिदिनु नि त। बाबाल
आम्मामा कुर्ता किन्न गएको रे रुएर रुएर है। आम्मामा मैले नामै राखिदिएको थिएँ एउटा।
ल ए राम्रो भित्रै मजाले खाना खानु। ओइ ओइ
भोक लाग्छ, भोक लाग्छ।
जानुभएछ?
है दसैँको भाग
आमा
किन
एकचोटि मात्रै कि तिनचोटि?
त्यो तिनचोटि नै हो, सबै तिन।
पानी खुवायौ
10,000 जुत्ता भने कि अम्बो 10,000 पो 10,000को जुत्ता भने कि अम्बो 10,000को जुत्ता।
बुझेको है, महँगो पैसा धेरै भनेको।
महँगो भाइ न त मिलेन।
पनि। अब त बुहारी यो घरको पानीले यता त्यता। अब हामी जान्छौँ टिका लगाउनु, एकछिन आउँछ बस्दै बस्ने घरमा। ल
अगाडि गएको
मेरो भाइले दिएको दक्षिणा त यहीँ चेपिरहेको रहेछु। यहाँ मामाले कति दिएको छ?
गेस गर, एनी गेस?
5000 ठ्याक्क।
उयोले गेस गर, यसले मिलायो 5000।
मैले पाउँछ अब त्यो।
कति अरे?
5000।
यो भाउजूको, यो मखमलको।
खोइ सामीलाई बुन्देको माला खोइ, मैले दुईजनालाई बुन्देको माला।
गिफ्ट पनि देऊ।
सामीले भान्जाहरूको लागि बुन्देको मालै छैन।
अनि खोइ त त्यहाँ दुध दुध अनि दुईटा माला।
छैन, मालै छैन, अब के लाग्छ?
दादाको, अब भाउजूको छ।
सानो
छेमाले डेकोरेट गरिदिएको के एसटिभीले मन पराउँछ भनेर।
भयो होइन?
सिरियस भएर लाउने।
गर्दा गर्दा फुर्किजान्छ हौ।
एउटा दुइटा गर्दैन ठ्याक्कै।
उसको गिफ्ट दिन्छ नि अब।
हातमै दिएन, उसको हातमै दे.
देखायो दाजुलाई,
पक्का दाजु टिका लगाइदिँदैछ, एकछिन टिका लगाइपछि दिनु।
त्यो भाउजूलाई देऊ, टिका लगाइदिनु
भाउजू आयो त
मुखमा।
सबैको आउँछ।
काकाको मुख पनि आयो, अघि भनिसकेको छु, तपाईँको मुख पनि आयो।
मेरो काका भन्न, मेरो काका यो हो नि, मेरो काका क्यान्सरबाट
आमाले फेरि उयो भन्ला नि, त्यो चस्मा लगाउने चाहिँ को भन्ला नि फेरि,
कसले
गल्ती गरेर आउनुभएको।
त्यो चस्मा लगाउने चाहिँ को भन्ला नि आमाले फेरि। त्यो एउटा
खुट्टा ढोग
ताङ्गो
के त
अनि के त
लु भान्जा
देऊ, दुईजनाले देऊ, दिनुहुन्छ।
एक एकवटा देऊ न, केही हुँदैन। हो, thank you गर्नु, thank you गर, thank you गर,
वाउ
ल यता पनि, यता पनि।
ओ वाउ
thank you भन। भयो।
खुट्टा ढोक बहिनीलाई।
अलिक पछि।
किन
वाउ
पर्ख न, खुट्टा ढोक्नु जाऊ उता, ऊ पर जाऊ,
मैले
उता जाऊ अब, पर दादा
नन्दको ट्याप्पै हामी त आजको दिन त अल्छी नगरिकन ट्याप ट्याप।
यता यता यता।
त्यहाँ
मेरो दुईटा बहिनीहरू
उता उता फुपूले भाउजू भएकोमा जाऊ, भाउजूले ढोक्नुहुन्छ।
यता पनि, यता पनि आऊ।
भाउजूले ढोक्नुहुन्छ हौ।
गुड। उता नि ढोकेको देखाइदिनु न हौ। ढोक्नु त भान्जी, यहाँ ढोकेको देखाएन।
आयो
बाजेलाई सेवा गर। नमस्ते।
लु
Thank you भन ल, भयो। लु भान्जा आउनु, कान्छा।
यतानिर आमाले
अमिषा,
आइज
फोटो खिचिदिन्छु झर्छ नि त फेरि।
यहाँ जा उता फोटो खिचिदिन्छु।
1000 नदिएको
उसको जेठा दाजु र भाउजूलाई लगाइदिइसक्यो, अब कान्छा दाजुको पालो।
भरे जाँदाखेरि ल।
यसले त चकचक त यसको त मिकी पनि चकचक छैन हौ, कुकुर पनि त्यहाँ कस्तो ज्ञानी भएर बस्छ हौ मेरो त।
अर्को आमा।
दसैँको पाउँछ ल।
Thank you so much आमा।
ए यिनीहरूलाई त फाइदै भएछ, खाइहाल्नु त।
चाहिने फाइदा त के भन्नु।
अलिअलि।
रोटी नखाने? रोटी त त्यहाँ भागमा पनि हालिदिएको छ।
अँ ठिकै छ, हालिदिएको।
अनि मम्मी अहिले के भन्नुहुँदैछ भने मम्मीले यहाँ टिका लगाएपरि टिका सिका लगाएर घर आउनु, घरमा हेर्नु अनि टिका लाउनु निस्किने भन्नुहुँदैछ मम्मी पनि।
अनि म लिएर आउनु अरे।
तिमीहरू जाने? जाऊ न त।
अँ अनि म लिएर आउँछु अरे।
अनि न्याङकोमा जान्छ?
जाने होला।
अम्सम जान्छ न्याङकोमा?
अँ त्यहाँ सट्ट गएर हामी निस्किहाल्यो अनि घर जान्छु भने अनि म
ए घर जा, अनि मम्मीलाई पठा। थप्नु है।
ओए
फुपूहरू पनि आइपुग्नु भयो गाइस। ल
तपाईँ सर आउनु न।
यो खाइहाल न अब।
यता दादालाई देऊ न, तिम्रो त्यता दादालाई देऊ, ह्यान्डसम भएर हिँड्नु भनेर।
मेरो खै मलाई दियो।
टिका लगाइदिनु, टिका लगाइदिनु, टिका लगाइदिनु।
ल
लु छिटो लगाइदिनु।
जेठी फुपू, माइली फुपू, ल म त अब
त्यसले लाउँदा पनि सुहाउँछ हौ, यिनीहरूलाई त जिउँदै यस्तो गोरी भएर।
ओए कहाँ लगाइदिएको यसले यार।
अब कान्छ होइन नाति त चस्मा लगाइरह मजाले हेर्छु ल। कति भयो नि त देख्नु नपाएको, उयो घटेछ नि।
काम गरेको ड्युटीमा कुद्छ नि त।
अन्त घटेछ त
राम्रै लगाइदिँदो रहेछ हामीले, हेर्नु त।
अन्त
म त बिगारिदिन्छु पो होला भनेर कस्तो राम्रो लगाइदिन्छ। अब थाहा भइसक्यो नि त पैसा दिन्छ।
खोइ त नि दिइसक्यो दादाले, अब तपाईँको पालो।
अब कसको पालो? अब दुईजना
ल
आ वा कमले दादाले कति दियो बहिनीलाई चाहिँ तिमीलाई?
बस, तिमी चाहिँ बस न अब।
आमामामामा लु
अनि बिहानदेखि हल्लिँदा हल्लिँदा भोक लाग्दैन लु भान्जा मलाई पुऱ्याइदिनु लु, सेन्डल लगाऊ सेन्डल।
लु
मम्मी ल्याङ ल्याङ नगरी बस।
पुऱ्याइदिए कि अनि आएर ढुक्कले खाला।
चाहिने उसले बसिरहेको
ल फुपूहरू पनि ठिक्क आइपुग्नु भयो गाइजहरू। अब फुपूहरूले लगाइदिनुहुन्छ यहाँ पापा र काकालाई। म पो अल्झेको अल्झेको भयो त हौ, यहाँनिर भ्लग बनाउनु पर्छ, सबैको बनाइदिनै पर्यो। यहाँनिर फेरि फत्तै हिँड्ने कुरा पनि आएन। नन्दले बोलाएको बोलाएको छ, नन्द बिचरा भोकै पर्खिरहेको छ। कस्तो लाग्यो बहिनीको गिफ्ट?
बगल
नपढिराख्नु मन लाग्यो? लु है
फोड्ने गर्दा सर्ट
पापा आउँदै हुनुहुन्छ। म त यहाँ तपाईँ कहाँ देवरसँग बसेको? पापाको दुरी टाँसिनु न।
भाग्ने बस न, बस यहाँ। यहाँ साथ राख्न कान्छा।
होइन
अनुसार
मेरो उताबाट
ल ल ल त्यही त।
कान्छाले तारा खायो त दहीमा त्यति दही हाल्नु हुन्छ, हुन्छ आलु
माइतीले
मलाई केही नदिकन तिमीहरूको निधार लिएर आयो भने भइगयो।
हाम्रोमा पठा खोजेको कहीँ छैन बिहान।
अब माइली फुपूको पालो। ल
धाराबाट गर्नुपर्ने नानी फुल्ने गर्दा धाराबाट गर्नु गर गर।
अन्त त्यो
काका पनि बस्नु होला नि त कि जाने? को बसिरहेछ?
पर्खिँदैछ अरे।
मलाई बोकिस्। ल गाइजहरू ढिलो भयो, मेरो नन्द रानी भोकासको होला। म चाहिँ अब यहाँ पाहुना आएको आएकै, म चाहिँ अब गएको नन्दकोमा टिका लाउनु। नन्द पनि छ, फेरि यहाँ जेठाजुको छोराहरूलाई लगाइदिन्छ मेरो छोरीले। त्यहाँ सब जानु लाग्यो। यहाँ मेरो स्कुटी नै क्या, यहाँ बुहारी पुऱ्याउनु गएको, यो मेरो छोरा स्कुटी लिएर आइपुगेन। यहाँ मलाई फोन आएको आएको छ, ढिलो भइसक्यो, के गर्नु, छिटो गर्छु भन्दा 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 पनि गाइजहरू केमा के नमिल्ने नमिल्ने क्या, ढिलो भइहाल्ने हौ छ्या। ल गाइजहरू म चाहिँ यहाँ नन्दकोमा टिका लाउन आइसकेँ। यहाँ मेरो स्कुटी लगेर क्या समयमा नल्याइदिएर भर्खरै अनि 2 नै बजिसक्यो, छिटो गर्छु भन्दा भन्दै। ल जेठानी दिदीले चाहिँ अगाडि लगाइसक्नु भइसक्यो।
हामी त छिटो मिठो।
अब मेरो पालो आयो। अब यहाँ क्यामराम्यान गरिदिनुहुन्छ। लु यहाँ क्यामराम्यान गरिदिनु।
हल्ला नगर न भन।
माला हरायो गाइज यहाँनिर।
ढिलो आएपछि माला हराउँछ, अनि के के हराउँछ झन् भाँचो लगाइगएर मात्र।
माला गायब।
यता छ नि त, उनीहरूले खेलायो होला क्या।
भाइ त छुट्टै हो।
यहाँ भान्जी खालेहरू छ नि त टन्नै। अघि खेलाए के गर छैन नलाई भन्छ। अघि भान्जी पार्टीहरूले फुल त खै बसेर लगाइदिने नि हौ, जिउले छेलिसक्यो। निन्द्रा पनि लाग्दैन हौ फेरि केटाकेटीलाई त। आम्मामा अझै हाम्रोलाई ले भन्दै थियो दिदीले लैजाँदा त नलिएको भयो। यहाँ भान्जीहरूले धुरुक्क पार्छ के को भनेर।
अनि तिनजना भन्दा चारजना गर्दा
ल है त,
आमै पर्स पनि युनाइटेड गोर्खा पर्स भन्ने
अब यो उठेको
ल सक्यो छिटो मिठो।
छिटो मिठो सक्यो।
ऊ पर्स अरे यो
यो चाहिँ
ए यसो टिका लाएर त दक्षिणा दिनु, टिकै नलाइदिएको डाइरेक्ट ढुकिदिएको।
खानु न नि, खान्छु यो भान्जी कसलाई?
ए हुन्छ, लगाइदिइसक्नु भएको छ त तपाईँले। हुन्छ, अब यहाँ भान्जीहरूलाई चाहिँ,
हामी त हो त्यसरी लाएर गर्नु।
भान्जी
ल यतै लगाइदिने न ठ्यासा ठुसु बरु।
पर्दैन।
ऊ
होइन, धेरै धेरै यहाँ
त टिका लगाइदिनु नि।
हामी त लाउँदिनँ म दुईटा भान्जी।
टिका त लाउँदैन त
ए ऊ बिन्छ पो झन्।
बिर्सिँदैन हौ, मुत्तिनु पो त।
बस्दैन होला अब मुक्तिलाई।
गाडी
भनेको नाइ नाइ भनेर।
हो
अनि मैले त यतै झर्नु भने झारिदिनु पो मलाई त।
बस्छ
आयो
होइन, हिँड माथि नै भनेको नमानेर।
भरे खाली खाम पर भने छैन।
को नि है भिडियोमा मात्र फेरि खाम देखाएर फेरि।
लु
ल है भाग पाएछ माइजूले त आएन।
त्यो त अब को थियो?
ए
के हो तिनवटा नि खै देखाउ त।
अनि एउटा पैसा चाहिँ कसले दिएको?
खोइ हेरौँ कतिवटा पैसा छ अरे तिम्रो चाहिँ?
तिनवटा।
तिनवटा तिनवटा भन्दैछ न।
तिनवटा।
केटाकेटीको जात छिटो पो हेरिहाल्छ त। आमा तिनवटा तिनवटा रहेछ। अब भरे भान्चोक जानुपर्छ ल बजार।
म लाइन त्यसपालि।
ल है त जेठी भाउजूको साटोसँगै दुईजना। अब म चाहिँ यता छु।
चिसो खाऊ, तरकारी अचार खाऊ।
अन्त चिसो चिसो खाऊ
टिकटक बनाऊ अब।
देखाएको यहाँ
ल गाइजहरू, म चाहिँ यहाँ धम्माधम यहाँ खाँदैछु।
के
अब छोरीको भाइ सुतेको थियो, उठिसक्यो। अब छोरीको पालो टिका लगाइदिने।
मान्नु पर्यो नि त हौ।
नानीलाई
अनि
छिटो न के खाने भन न।
अब जेली दिन्छु जेली। त नि जेली।
यहाँ फेरि सानो कान्छा टिका लगाउनु नमानेर यहाँ धुमचक्कर गर हौ गाइजहरू। यहाँ फेरि के गर्दैछ दुईजना नक्कलीहरू? यहाँ हेलो, यहाँ माइजूको भ्लगमा छिटो हेलो हाई हेलो गाइज भनिदिनु। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु मेरो माइजूलाई भन। खै भनेको छिटो, खै लाइक कमेन्ट सब्सक्राइब भनेको आरोहीले भन्छ होला, थाहा हुँदैन तिमीलाई थाहा हुन्छ? लु त लु त।
लाइक और सब्सक्राइब गरिदिनु मान्छेलाई।
अनि thank you for the watching.
Thank you for the watching.
दादालाई उभिएर
पुल्चुङलाई।
लु माला लगाइदे, माला लगाइदे, यसो गिफ्ट दिइहाल्न खुसी हुन्छ।
मिकीले टोक्छ यहाँ।
माला छिटो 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 छिटो।
वा
लु अब गिफ्ट देऊ अनि फुचुमा देऊ सुरुमा। लु ओ ओ ए
खाने
लु
जेली
यता
अनि दे छैन होला तेरो अब थपेर दिनु। यो खाने अर्को पनि।
ल है गाइज, म चाहिँ टिका सिका लगाएर अब हिँडेको घरतिरै टन्न कोसेली कसेर। ल अरू चाहिँ खाँदै हुनुहुन्छ। ल बाई बाई सबैजनालाई। ल पर्सि भेटौँला। ल बाई
बाई बाई।
बल्ल मान्छ जाने बेला चाहिँ
ल बाई, ल बाई बाई गाइजहरू।
Bye bye guys.
ल लु के गर्दैछ दुईजना चाहिँ? फोटो खिचेको?
जाने बेला चाहिँ मानेको अरे।
एकछिनमा त उयो मान्छ नि नआउनु।
बाई बाई, खै म जान्छु।
माया गरिदिउँ लु,
माया
तँलाई पनि पाइदिउँ।
भो गएको होला। हेर न त, अड्किन्छ होला मुखमा, हुँदैन।
लु उयो भारी बोक्ला स्यारन। ल
दिनु न दिदी।
बाई बाई, बस ल, बस ल भान्जी, पर्सि आउँछु ल।
त्यहाँ चाहिँ कुचुक्क पारेछ
हुन्छ।
ल लु
त्यहाँ चाहिँ कुचुक्क पारेछ। अर्को देऊ, यो देऊ भाइलाई खोलेर।
ल एकछिन बस्थेँ कि गाइजहरू। अब ऊ मेरो स्कुटी नभएर काकाको लिएर आएको नि त पाहुनाको, फेरि फर्किनु हुने अरे। अनि यहाँनिर फोन गरेर बोला बोला गर्नुभयो। बाई बाई।
भन्न।
ल जाउँ लु गाइज, ल गाइज गएको। 50वटा घाम लागिरहेछ है। कपाल बिग्रेर त्यसै जिन्दगीमा पहिलोचोटि लाछा लगाएको, यो के रहर लागेको यस्तो है। आज चाहिँ पुरा लाछा डोरी लाउनु मन लागेर लाछा लगाएको, लाछा सबै फुस्केर यहाँ भुत्नी जस्तो भइरहेछु। उफ, मेरो पनि अब काकाको छोरा र फुपूको छोरा दुईजना दाजु र भाइ आउनु बेला भइसक्यो। फेरि घरमा गएर चाँजो पाँजो मिलाउनु पर्छ। म चाहिँ यहाँ घरमा, म घरमा चाहिँ यहाँ नन्दसँग टिका लाउनु आएको। आए ल गाइजहरू, अब चाहिँ तल घरमा गएपछि भेटौँला है।
त गाइजहरू अब दाजु र भाइ पनि ठक्क यतिखेर आइपुग्नु भयो। अब हामी चाहिँ दिदी बहिनी मिलेर दाजु र भाइलाई पूजा गर्छौँ। र दुना दिनु त, दुनामा राख्छु यो
के? ओ त्यहीँ छ त दुना।
खानु सँगै त लगाइदिने, दुईजना मात्रै छ, धेरै छैन त।
सँगै लगाइदिने होइन?
लु लु लगाइदिए, त टिका लगाइदिए अनि माला लगाइदिए। अनि यहाँ म कलसी घुम्दैनस्? सुरुमा कलसी घुम्ने हो, यता कलसी घुम्दै पानी दिने हातमा।
पहिला घुम्दै लिएर
मलाई यस्तो क्या गुर्दिने हुन्छ, लोटा पाइछ गुर्दिने गाडी यस्तो त्यस्तो मन पर्दैन।
उठाउने हो।
मिति त सबै आउँछ मलाई, अब त छोडिदिएको बुढी भएछ, अब सक्दिनँ।
अब त माला लगाइदिने अनि टिका लगाइदिनुहोस्।
सबै आउँछ नि। दुश्मनहरू चिप्लेर लड्छ अरे नि
अनि छिर्मा हेर्नु न सक्छ।
हो त्यसरी तिनचोटि।
आएकोदेखि म पुज्दैन पुज्दैन भनेर गएँ अनि पूजा गर्थेँ।
अब चाहिँ फुटाउनु हुन्छ तर
एउटा फुटाउनु हुन्छ? एकछिन।
ढोका छन्
ज्यामाराको टाउको
झन् पहिला त हामी त जयमाला टाउको फुटाए भन्दै फुटाउँथ्यौँ त। लु अब टिका लगाइदियो। अब
त्यहाँबाट यसले टक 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 लगाइदिनु सही छापो आफ्नो र दाजु मेरो भाइ भनेर।
मिकिरा दोष दिन्छ त।
साँच्चै साह्रै बोल्दैछ है।
त्यो चाहिँ काले छ।
पहिला कति धेरै ले भनेको भनेदेखि पनि धन्नै पारबाट हिजो खबर आएर पो पारबाट।
केही छैन, सबै मिसेर अनि सेतो लाउँदा भरि भइजान्छ।
म त अब बिजी भएर नि आफै पका हो। बाहिर सुन्नु नि, अब सधैँ दिने मान्छे नदिँदा अप्ठ्यारो होइन।
कस्तो साह्रो अङ्कल,
यति मेन चाहिँ तरकारी पकाएको दिनै पर्यो।
के साह्रो अनि लु
म त त्यसमै व्यस्त, काम
अनि बाँच्ने
ताला लगाइदिनु अब 7 बजीतिर ताला लगाइदिनु।
उसकै लागि आएको हो रहेछ जस्तो लाग्छ कि घरिघरि त।
भनेको त अब
होटेलमा
के भयो अरे?
होटेलमा
ए
अनि 7 बजी नै ताला लगाइदिनु।
उसको किस्ती, यता हाम्रो चाहिँ मिस्ती फेरि।
गरी भइसक्यो नि आज कति बाँकी।
ल गाइजहरू दाजु र भाइको टिका लगाएको छु यहाँनिर। ल झऱ्यो कोसेलीहरू यहाँ के भन्छ लोड हुँदैछ। सानो टिपाइदियो यहाँ
झोलामा त्यो नै त लाग्छ होला त।
यो किसनको होला, तँलाई पनि एक्स्ट्रा झोला दिनु पर्यो अब।
पर्दैन। मेरो 800 टाका।
ए ल यहाँ यो भाइको भयो, दाजुको। यो चाहिँ खा, यो चाहिँ खानु है अलिअलि गर्दै।
कतिमा आउँदैन त प्याकिङ गर्नु त।
लु ल
यस्तो के काम छ त हौ, न सासू सानो पर्ने छ न बुढा सानो पर्ने छ।
ल गाइजहरू मेरो चाहिँ अब आजको चाहिँ भाइटिका सम्पन्न भयो।
अनि त्यहाँनिर हाम्रो सासूको छोरी, माइलो सासूको छोरीहरू छ नि त।
सबैलाई लगाइदिइसक्यौँ। दाजु र भाइ थियो लास्टमा रहेको, उनीहरूलाई लगाइदिइसकेको। अब हाम्रो चाहिँ यहाँनिर धुपो रहनु भएको छ, रमाइलो हुँदैछ, पारिवारिक जमघट हुँदैछ, रमाइलो भइरहेछ।
हामी त हामी अनि हेर्नु न फोन आउँछ।
त गाइजहरू मेरो चाहिँ पाहुनाहरू सबै सक्यो। अब आफू चाहिँ धन्दा मन्दातिर लाग्यो। बुहारी छैन, बुहारी माइती गएको छ, फुपूहरू बस्नुभएको छ, पाहुना। अब आमाले त भोलि भोलि गर पर्दैन राति हुँदा भन्नुहुन्छ होइन। अब चाडबाडको बेलामा पनि कता जुठो भएर राख्नु भनेर म चाहिँ डेक्ची ड्राइभर गर्दैछु गाइजहरू। अनि मेरो चाहिँ भाइटिका एकदम के भन्छ भव्यताको साथ के भन्छ सकियो। एकदम रमाइलो भयो, सोचे भन्दा रमाइलो भयो।
भाँडा धुँदैछ।
भाँडा धुँदैछु, कहाँ फेरि अगाडि आइदिनु भएको। अनि आफ्नो भाइ चाहिँ यसपालि लाउनु पाइनँ, अलिकति त्यसमा त्यही माथि खल्लो लाग्यो, तर पनि केही छैन। मेरो अरू दाजुभाइहरू आइहाल्नु भयो। यसपालि सधैँ त 5जना हुन्थ्यो मेरो होइन, यसपालि 3जना खरलाप्पै घट्यो नि, मेरो भाइ अनि फुपूको छोरा एकजना अनि बडाको छोरा एकजना गरेर 3जना सँगै विदेश, 1 महिना 2 महिनाको फरकमा विदेश गएर 3जना मेरो यसपालि माइतीहरू घट्यो। मलाई एकदम घाटा लाग्यो गाइजहरू यो साल चाहिँ। मेरो भाइले चाहिँ विदेशमै भएर पनि अब बुहारी थियो, भाग चाहिँ पठाइदियो। अब अरू दाजु र भाइले पठाएन, कुनै दिन पठाउँछन् होला तिहारको भाग। मलाई चाहिँ यसपालि घाटा लाग्यो, घाटा लागेको अवस्था। हस् त गाइजहरू, जस्तो आयो त्यस्तै प्रस्तुत गरियो। मेरो आजको यो भाइटिका भ्लग पनि अब चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो आजको भ्लग, लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला साथीहरू। अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, छिटो छिटो मलाई पनि मोनिटाइज गर्नुको लागि सपोर्ट गरिदिनु होला साथीहरू। जति भ्युज बढाइदिनु होला, सब्सक्राइब बढाइदिनु होला। अनि यही भन्न चाहन्छु, तपाईँहरूको पनि भाइटिका रमाइलोसँग बित्यो होला, रमाइलोसँग सम्पन्न भयो होला।
अब फेरि अर्को भिडियोमा चाँडै भेट्नेछु भन्दै बाचा गर्दै आजको लागि चाहिँ बाई बाई साथीहरू। तपाईँहरू सबैलाई फेरि पनि ह्याप्पी तिहार
मेरो छोरीको लागि फलो, सब्सक्राइब, लाइक गरिदिनु होला।
गरिदिनु।
तपाईँहरूको लागि म गरिदिन्छु। म बुढी आमाको कुरा सुनेर मेरो छोरीलाई सपोर्ट गरिदिनु होला। धन्यवाद। ह्याप्पी तिहार, बाई।
ह्याप्पी तिहार सबैजनालाई। हाम्रो यो अब जाँदै आज अन्तिम तिहारको अन्तिम दिन, फेरि अब अर्को साल आइ नै हाल्छ। अब आउँदै गरेको तिहार त सक्यो, अब छठ पर्वको सबैजनालाई शुभकामना भन्दै आजको लागि चाहिँ bye bye, thanks for watching.